महाधिवेशनले जातीय मुक्तिको सवालमा पनि स्पष्ट दृष्टिकोण दिएको छ। जातिको उत्पीडनलाई ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट हेर्दा जातीय उत्पीडन वर्गीय उत्पीडनकै एक भागको रूपमा स्वीकार गरेको छ। यसको अर्थ हो कि वर्ग उत्पीडनको अन्त्यसँग मात्र जातीय उत्पीडनको अन्त्य हुन्छ। त्यसका लागि नेपालमा आत्मनिर्णयको अधिकारसहित जनवादी गणतन्त्रभित्र स्वायत्त शासन नै जातीय मुक्तिको वास्तविक आधार हो। 7। महाधिवेशनकै क्रममा संसदवादी दलहरूले कथित स्थानीय चुनावको घोषणा गरे। यसलाई तुरुन्त पार्टी महासचिवले वक्तव्य मार्फत कथित संसदीय चुनावको औचित्य नभएकोले जनसत्तालाई सुदृढ गर्दै अगाडि बढ्न जनतालाई अपिल गर्नुभयो। वक्तव्यमा नेपालमा संसदीय व्यवस्था लादेपछि दुईवटा सत्ता क्रियाशील रहेको जानकारी दिँदै महासचिवले जनतालाई जनसत्ता सुदृढ गर्न आग्रह गर्नुभयो। संसदीय चुनाव र संसदीय व्यवस्था जनयुद्धकै समयमा समाप्त भइसकेकाले यो चुनावमा जानु भनेको जनयुद्धबाट सकिएको प्रतिक्रियावादी संसदीय व्यवस्था र चुनावलाई जनता पुनः लाद्ने खेललाई स्वीकृत गर्नु मात्र भएकोले यसलाई जनताले ध्वस्त पार्नुपर्नेमा जोड दिइएको छ। 9। जब बन्द सत्रले प्रतिवेदन र विधान पास गर्यो, त्यसपछि महाधिवेशन नयाँ कार्य समितिको निर्वाचनमा प्रवेश गर्यो। महाधिवेशनको दोस्रो महत्त्वपूर्ण विषय नयाँ कार्य समितिको निर्वाचन हुन्छ। त्यसका लागि विधानअनुसार निर्मित 5 सदस्यीय निर्वाचन मण्डलमा कमरेड पवनको नेतृत्वमा comrade KP, comrade Sangh Prasad, comrade Devkala र कमरेड गौरी रहनुभयो। निर्वाचन मण्डल बनिसकेपछि पुरानो कार्य समिति विघटन भएको घोषणा भयो। निर्वाचन मण्डलले नयाँ कार्य समिति निर्माणका नीति र कार्यविधि पेश गरेर नयाँ प्यानल पेश गर्न निवर्तमान महासचिवलाई आग्रह गर्यो। निर्वाचन मण्डलको अनुमतिले महासचिव कमरेडले 61 जनाको केन्द्रीय समिति र 20 जना वैकल्पिक केन्द्रीय सदस्य र 5 जना केन्द्रीय सल्लाहकार समितिको संख्या प्रस्ताव गर्नुभयो। नयाँ कार्य समितिका लागि नाम पेश भएपछि प्रतिनिधि पर्यवेक्षकहरूबाट केही गम्भीर सुझाव आए। सबैको सुझाव समिति छिटो छरितो र चुस्त बनोस् भन्ने थियो। पार्टी वास्तवमै क्रान्तिको नेतृत्व लिन सक्ने बनोस् भन्ने थियो। सबैका विचार आत्मसात गर्ने विश्वास दिलाएपछि हलले त्यो संख्या एकमतले तालीको वर्षासहित पास गर्यो। संख्या पास गरेपछि केन्द्रीय कार्य समितिको नाम प्रस्तुत गरियो। केही समय छलफल दाबी विरोधको लागि दिएपछि केही महत्त्वपूर्ण सुझाव मौखिक र लिखित रूपमा प्राप्त भए। ती सुझाव र टिप्पणीको जवाब लामो समय लिएर कमरेड विप्लवले दिनुभयो। सबैतिरबाट प्रस्ट्याइसकेपछि अन्त्यमा प्यानल प्रस्ताव पास गर्न अनुरोध गरियो। यसलाई पनि हलले एकमतले तालीको गडगडाहटले पारित गर्यो। केन्द्रीय कार्य समिति पारित भए लगत्तै बसेको केन्द्रीय समितिको छोटो बैठकमा कमरेड प्रकाण्डले कमरेड विप्लवलाई महासचिवका रूपमा प्रस्ताव गर्नुभयो भने कमरेड कञ्चनले समर्थन गर्नुभयो। त्यसपछि केन्द्रीय समितिले महासचिवमा कमरेड विप्लवलाई निर्वाचित गर्यो। बैठकपछि कमरेड प्रकाण्डले महासचिवमा कमरेड विप्लव निर्वाचित भएको र हलको माग बमोजिम हलमै प्रस्तुत गरेको प्रस्ताव गर्नुभयो। प्रस्ताव सुनेपछि हलले बेजोड तालीसहित अनुमोदन गर्यो। त्यसपछि निर्वाचन मण्डलका प्रमुख कमरेड पवनले नवनिर्वाचित केन्द्रीय समिति र वैकल्पिक केन्द्रीय समितिलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। बन्द सत्र समापनमा अध्यक्ष मण्डल र निर्वाचन मण्डललाई व्यवस्थित प्रकारले कार्य सम्पादन गर्नुभएकोमा धन्यवाद दिँदै अध्यक्ष मण्डल र निर्वाचन मण्डलको विदाई गरियो। 4. समापन। फागुन 10 गते खाना खाइसकेपछि शहीद स्मृति सभागृहमा व्यवस्थित प्रकारले समापन समारोह आयोजना गरियो। समापन समारोहको सञ्चालन कमरेड प्रकाण्डले गर्नुभयो भने समारोहको अध्यक्षता नवनिर्वाचित पार्टी महासचिव कमरेड विप्लवले गर्नुभयो। समारोहमा सामना परिवारले उत्साहपूर्ण गीत गाएपछि comrade Acharya, comrade Parbat, comrade Pratap, comrade Vijay र कमरेड चेतनाले बधाई र शुभकामना दिनुभयो। बधाईपछि कमरेड कञ्चनले 11 बुँदे समसामयिक प्रस्तावहरू पढ्नुभयो र हलले तालीसहित अनुमोदन गर्यो। प्रस्तावमा कमरेड गन्जालोको रिहाई, पूर्व मध्यको युद्धको अन्त्य गर्नुपर्ने, भारतीय कम्युनिस्ट पार्टी माओवादी माथिको दमन रोक्नुपर्ने, भूकम्प पीडितलाई राहत सहज बनाउनु पर्ने, महिला तथा बालबालिका बेचबिखन विरुद्ध कडा कारबाही गर्नुपर्ने लगायत विषयहरू रहेका छन्। समापन समारोहमा पार्टीको निर्णय अनुसार क्रान्तिकारी आन्दोलनमा निरन्तर मेहनत गर्दै गर्दै विशेष योगदान पुर्याउने 11 जना कमरेडहरूलाई सम्मान गरियो। उक्त कार्यक्रममा 3 जना युवा विद्यार्थी कमरेड प्रकाश साई, कमरेड चन्द्रबहादुर बुढा र कमरेड दिपेन्द्र गौतमलाई पनि सम्मान पत्र र उपहार प्रदान गरियो। समापन कार्यक्रममा महाधिवेशन हल निर्माणदेखि मेस खर्चसम्मको आय व्यय जम्मा रु 77 लाख आर्थिक विभाग प्रमुख प्रकाण्डले पेश गर्नु भएको थियो। महाधिवेशनमा राप्ती ब्युरोका 5 जिल्ला दाङ, सल्यान, रुकुम, प्युठान र रोल्पाले मेस सञ्चालन गरेका थिए। मेसमा पंक्तिबद्ध र अनुशासित भएर प्रतिनिधि पर्यवेक्षक आयोजकहरूले खाना खाएका थिए। समापन समारोहको अन्त्यमा सभा अध्यक्ष कमरेड विप्लवले शहीद बेपत्ता घाइते जनताको सपना पूरा गरी छाड्ने विश्व नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै सबै देशभक्त लोकतन्त्रवादीहरूलाई गोलबन्द गर्दै क्रान्ति पूरा गरी छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै विश्व कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा उठाउन एक टुक्टीका हैसियतले योगदान पुर्याउन तयार रहेको पनि उद्घोष गर्नुभयो। महासचिवले महाधिवेशनमा सहयोग पुर्याउने सहयोगी उद्यमी, व्यवसायी, शुभचिन्तक, समर्थक सबै आफ्नो घर सब शुभचिन्तक समर्थक साथै आफ्नो घर उपलब्ध गराएर बस्ने वातावरण बनाइदिने थबाङी जनता, मेसमा सहयोग गर्ने राप्ती ब्युरो, रोल्पा र थबाङवासी आदरणीय जनतालाई हृदयदेखि धन्यवाद दिनुभयो। महाधिवेशन सारमा नेपाली जनता, प्रतिनिधि, पर्यवेक्षक, स्वयंसेवककै सफलता र विजय भएको घोषणा गर्दै ऐतिहासिक महाधिवेशन समापन गर्नुभयो। समापनपछि उपस्थित सबैले नेपाल कम्युनिस्ट पार्टीका नाराहरू जोडतोडले घन्काउनु भएको थियो। महाधिवेशनपछि पार्टीमा अभूतपूर्व उत्साह र एकता पैदा भएको छ। पार्टी नीति, नारा, कार्यक्रम मात्र होइन, विचार, संगठन, भौतिक शक्तिका दृष्टिले पनि नेपालको क्रान्तिकारी विकल्पका रूपमा विकास भएको छ। सयौं र हजारौं
मान्छेले चाल पाए क्या पत्रकार सम्मेलन आउनु।
यस्तोमा।
कमरेडहरू, टेक्निकल समस्या रह्यो अलिकति। समापन समारोहको अन्त्यमा सभाध्यक्ष कमरेड विप्लवले शहीद बेपत्ता घाइते यो भइसक्यो कमरेडहरू साथीहरू घन्काउनु भएको थियो। महाधिवेशनपछि मैले यो अनुच्छेदलाई माथिबाट फेरि पढेँ। महाधिवेशनपछि पार्टीमा अभूतपूर्व उत्साह र एकता पैदा भएको छ। पार्टी नीति, नारा र कार्यक्रममा मात्र होइन, विचार, संगठन र भौतिक शक्तिका दृष्टिले पनि नेपालको क्रान्तिकारी विकल्पका रूपमा विकास भएको छ। सयौं र हजारौं युवा युवतीहरू एकपटक क्रान्तिमा पूर्ण जोश र होसका साथ होमिन तयार भएका छन्। पार्टीले सही विचार, नेताहरूको अथक पहल, कार्यकर्ताहरूको कडा मिहिनेत, जनसमर्थनको बलमा क्रान्तिकारी माओवादी आन्दोलनमा देखा परेको आत्मसमर्पण र विसर्जनवादलाई आधारभूत रूपले पराजित गरेको छ। पार्टीमा देखा पर्ने निराशावाद, अकर्मण्यतावाद र अराजकतावादलाई पराजित गर्दै अगाडि बढेको छ। पार्टी एक असल क्रान्तिकारी अग्रदस्ता र इतिहास रच्न सक्ने पार्टीका रूपमा सङ्गठित भएको छ। नेपालमा हाबी हुन खोजेको दलाल पुँजीवादी संसदीय सत्तालाई चुनौती दिन सक्ने र नयाँ जनवादी वैज्ञानिक समाजवादी राज्य सत्ता निर्माण गर्न सक्ने शक्तिका रूपमा विकास हुँदै गएको छ। पार्टीले महाधिवेशनबाट नयाँ केन्द्रीय समिति, सल्लाहकार समिति र नेताहरूको दस्ता प्राप्त गरेको छ र अरू सयौं योग्य नेताहरू योग्य नेताहरू नेतृत्व दिन सक्ने लाममा पंक्तिबद्ध भएका छन्। हामी दृढ विश्वासका साथ दाबी गर्छौं, आजको दिनमा वैचारिक, राजनीतिक, संगठनात्मक, सांस्कृतिक, आर्थिक, प्रकाशन, सूचना सञ्चार व्यवस्थापनका दृष्टिले सबैभन्दा सुव्यवस्थित पार्टी हामीले मात्र बनाउन सकेका छौँ। यसलाई अझै माथि उठाउनुपर्छ, यसमा कुनै दुविधा छैन। महाधिवेशनबाट हामीले नेपाली क्रान्तिको मार्ग कोरेका छौँ, विश्व क्रान्तिलाई सेवा गर्ने नीति निर्माण गरेका छौँ। यही कारण हो जसबाट नेपाली जनता नेपालको स्वाधीनता र मुक्तिका लागि आशावादी र विश्वस्त बन्दै गएका छन्। गाउँ र सहर दुवैतिरबाट क्रान्तिकारी उभार बढ्दै गएको छ। हामीलाई पूर्ण विश्वास छ, पुँजीवाद र दलाल पुँजीवादको विध्वंसात्मक एवं अराजकतापूर्ण क्रियाकलापबाट विश्व पीडित र आजित छ। नेपाल पनि दलाल संसदीय व्यवस्थाको स्वेच्छाचारिताबाट उकुसमुकुस छ। आजको राजनीतिक सङ्कटबाट देशलाई निकास दिने एउटा मात्र विकल्प त्यो हो संसदीय व्यवस्थालाई सदाका लागि फालेर देशलाई नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादमा पुर्याउनु। नेपालमा यो सफलता सम्भव छ र सम्भव तुल्याइनेछ। यसका लागि सबै कम्युनिस्ट राष्ट्रवादी शक्तिहरू एकताबद्ध भएर वैज्ञानिक समाजवादको मार्गमा अघि बढौँ। लास्टमा नेपाल कम्युनिस्ट पार्टीको आठौं महाधिवेशनले पारित गरेका समसामयिक प्रस्तावहरू। 1, त्यसको पहिला आठौं महाधिवेशनको अवसरमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी केही समसामयिक प्रस्तावहरू पारित गर्दछ। 1, हाम्रो पार्टी नेपालको स्खलित संसदीय राजनीतिक परिस्थितिप्रति गम्भीर छ। नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका विषयहरू दिन प्रतिदिन गम्भीर बन्दै गएका छन्। यो जटिल मुद्दाहरू सम्बोधन गर्न सम्पूर्ण क्रान्तिकारी देशभक्त शक्ति एकताबद्ध हुन अपिल गर्ने प्रस्ताव यो ऐतिहासिक आठौं महाधिवेशन पारित गर्दछ। 2, प्रचण्ड नेतृत्वको संसदवादी सरकारले देशका जल्दा बल्दा समस्यालाई पन्छाउँदै र नेपाली जनताको परिवर्तनका आकांक्षाहरूलाई कुल्चँदै पुरानै संसदीय चुनाव गराउने घोषणा गरेको छ। यो कथित चुनावको कुनै औचित्य नरहेको तथ्य हाम्रो पार्टी प्रष्ट गर्दछ। जनताका जनसत्ताहरू देशव्यापी रूपमा स्थापित भइसकेको अवस्थामा त्यसको प्रभावकारी कार्यान्वयनको लागि यो प्रस्ताव पारित गरिन्छ। 3, देशमा विद्यमान भ्रष्टाचार, कमिसनखोरी लगायत राष्ट्रियता, जनतन्त्र, जनजीविकाका विषयमा सङ्घर्ष गर्ने क्रममा हाम्रा कमरेडहरूलाई गिरफ्तार गरी बन्दी बनाइएको छ। बन्दी बनाइएका सम्पूर्ण कमरेडहरू रिहाईको लागि यो महाधिवेशन प्रस्ताव पारित गर्दछ। 4, नेपालको राजनीतिक, आर्थिक, सामाजिक, भौगोलिक तथा सांस्कृतिक क्षेत्रमा भारतीय हस्तक्षेप रहँदै आएको छ। यस प्रकारको हस्तक्षेपका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गर्न र नेपाल र नेपाली जनताको स्वाधीनता, सार्वभौमिकताको रक्षाको संरक्षण गर्न यो प्रस्ताव पारित गरिन्छ। साथै नेपाललाई पराधीन बनाउने भारतसँगका 1950 लगायतका सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर्न यो ऐतिहासिक महाधिवेशन प्रस्ताव पारित गर्दछ। 5, वर्तमान संसदवादी सत्ताले वैदेशिक रोजगारीको नाममा नेपाली युवा युवतीहरूलाई विदेशमा बेचबिखन गर्दै आएको छ। यस प्रकारको मानव तस्करीका विरुद्ध सङ्घर्ष गर्न यो प्रस्ताव पारित गरिन्छ। 6, नेपालका दलाल पुँजीपति, तस्कर र भ्रष्टाचारीहरूका कारण नेपालमा महँगी, कालोबजारी र चरम अभाव सिर्जना गरिएको छ। यस प्रकारका दलाल, तस्कर र भ्रष्टाचारीहरूलाई सख्त कारवाही गर्न यो महाधिवेशन प्रस्ताव पारित गर्दछ। 7, भारतमा भारतीय जनताको मुक्ति र क्रान्तिका लागि सङ्घर्षरत भारतीय कम्युनिस्ट पार्टी माओवादीका तमाम नेता कार्यकर्ताहरू जनताको त्यहाँको साम्राज्यवादी शासकहरूबाट हत्या गरिएको छ, गिरफ्तार गरिएको छ र बन्दी बनाइएको छ। हाम्रो पार्टीको यो महाधिवेशन त्यस प्रकारको दमन बन्द गरियोस्, बन्दीहरूलाई मुक्त गरियोस् भनी यो प्रस्ताव पारित गर्दछ। 8, पेरु कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड गन्जालोलाई सन् 1992 मा गिरफ्तार गरी अहिलेसम्म बन्दी अवस्थामा राखिएको छ। कमरेड गन्जालो, केन्द्रीय सदस्य कमरेड मिरियम लगायत तमाम केन्द्रीय सदस्य बन्दी बनाइएका हजारौं नेता र कार्यकर्ताहरूको स्थिति स्पष्ट गर्न र सम्पूर्ण बन्दीहरूको रिहाई गर्न पेरुको शासकसँग माग गर्दै यो प्रस्ताव पारित गरिन्छ। 9, अमेरिकी साम्राज्यवादको नेतृत्वमा सिरिया लगायतका मध्यपूर्वका देशहरूमा युद्ध थोपर्दै लाखौं जनताको हत्या गरिएको छ।
यस प्रकारको साम्राज्यवादी युद्ध बन्द गर्न जोरदार माग गर्दै जनताको मुक्ति र शान्तिको पक्षमा यो महाधिवेशन प्रस्ताव पारित गर्दछ। कम्युनिस्टहरूबाट, राष्ट्रवादी शक्तिहरूबाट र साम्राज्यवाद विरोधी शक्तिहरूबाट संसारभर चलाइएका क्रान्तिकारी राष्ट्रिय स्वाधीनता प्राप्त गर्ने र साम्राज्यवाद विरोधी आन्दोलनप्रति एकबद्धता जाहेर गर्न यो प्रस्ताव पारित गरिन्छ। 10. देशमा विद्यमान संसदीय व्यवस्थाको अन्त्य गरी जनताको जनवाद र वैज्ञानिक समाजवाद स्थापना गर्न देशका सम्पूर्ण क्रान्तिकारीहरू, देशभक्तहरू, जनवादी शक्तिहरू ध्रुवीकृत र एकीकृत हुनका लागि यो महाधिवेशन प्रस्ताव पारित गर्दछ। 11. हाम्रो पार्टीको आठौं महाधिवेशनको सफलताको लागि शुभकामना व्यक्त गर्ने पार्टीहरू, एकबद्धता जनाउने भाइचारा पार्टीहरू, आर्थिक, भौतिक र नैतिक सहयोग गर्ने सम्पूर्ण जनसमुदाय र महाधिवेशन स्थलमा प्रत्यक्ष सहयोग गर्ने राप्ती ब्युरो, रोल्पा जिल्ला र ऐतिहासिक क्रान्तिकारी भूमि थवाङका सम्पूर्ण जनसमुदायमा यो महाधिवेशन हार्दिक धन्यवाद दिने प्रस्ताव पारित गर्दछ। धन्यवाद। नाराहरू। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, एकै जनक्रान्ति जिन्दाबाद, विश्वका श्रमिकहरू एक हौँ, सर्वहारा अन्तर्राष्ट्रियतावाद जिन्दाबाद, नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, सबै खाले उत्तर साम्राज्यवाद दलाल पुँजीवाद मुर्दाबाद, विसर्जनवाद आत्मसमर्पणवाद मुर्दाबाद, वीर शहीदहरू अमर रहून्, बेपत्ता योद्धाहरू लाल सलाम। विप्लव महासचिव, 19 फागुन 2073। पत्रकार साथीहरू, उपस्थित सबै जनसमुदायहरू, मैले तपाईँहरूको बीचमा प्रेस विज्ञप्ति वाचन गरेँ। यसले तपाईँहरूलाई महाधिवेशनले के निर्णय लिएछ भन्ने कुरा लगभग तपाईँहरूले बुझिसक्नु भएको छ। निश्चित रूपमा यसको महत्त्व र यसको व्याख्या जरुरी छ र अहिले कुन मर्म, कुन परिस्थिति, कुन आवश्यकता, कुन दायित्व बोधबाट आठौं महाधिवेशनले यी निर्णयहरू लिए भन्नेको सविस्तार व्याख्याको निम्ति म हाम्रो पार्टीका आठौं महाधिवेशनबाट निर्वाचित महासचिव कमरेड विप्लवलाई म मञ्चमा निम्त्याउँदछु। आउँदै हुनुहुन्छ कमरेड विप्लव।
ऐतिहासिक आठौं महाधिवेशन सम्पन्न पश्चात आयोजित यो भव्य पत्रकार सम्मेलनमा उपस्थित आदरणीय सल्लाहकार समितिका अध्यक्ष, सल्लाहकार समितिका कमरेड, सहयोद्धा केन्द्रीय कार्यालय र केन्द्रीय समितिका कमरेडहरू, पत्रकार बन्धुहरू र यो छलफलमा उपस्थित हुनुभएका सबै कमरेडहरू, मित्रहरू सबैमा म पार्टी केन्द्रको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। आज अलिकति नयाँ पनि भयो, सायद बेला बखतमा हाम्रो यस्तो भएको पनि छ। यो प्रेस विज्ञप्ति महाधिवेशनसँग सम्बन्धित भएको हुनाले अलि लामो पनि भयो र मेहनत गरेर प्रकाण्ड कमरेडले त्यसलाई यहाँ सुनाउनु पनि भयो। सबभन्दा पहिले त म यो महाधिवेशन सम्पन्न भएकोमा एउटा गौरव व्यक्त गर्न चाहन्छु र महाधिवेशन सम्पन्न गर्नुको लागि सबै क्षेत्रबाट हामीलाई भरपुर सहयोग भएको छ र त्योमा पत्रकार बन्धुहरूले पनि निकै मद्दत पुर्याउनु भएको छ। खुसी व्यक्त गर्दै सर्वप्रथम पत्रकार बन्धुहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र अरू सबैलाई पनि सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि आजको विषयको सन्दर्भमा म सिधै जान चाहन्छु, किनकि हाम्रो विज्ञप्ति अलि विस्तारमा छ। खास गरी यो महाधिवेशनमा हामी प्रवेश गर्दाखेरि एउटा ठुलो जिम्मेवारी बोध हामी सबैलाई भएको थियो कि नेपाल जुन एउटा सङ्कटपूर्ण स्थितिमा छ राजनीतिक दृष्टिले, त्यसलाई हामी निकास दिन सक्छौँ कि सक्दैनौँ, अथवा के भयो भने यसको निकास हुन सक्छ भन्ने नेपालकै बहस पनि हो, त्यो हाम्रो बहस पनि हो, हाम्रो पार्टीको बहस पनि हो। त्यसैले त्यो जिम्मेवारीसहित हामी महाधिवेशनमा प्रवेश गरेका थियौँ, नम्बर एक। नम्बर दुई, नेपालको कम्युनिस्ट आन्दोलनमा भयानक खालका विचलनहरू बेला बखत देखिने गरेका छन्। एकदमै ठुल्ठुला भन्नुहोस् न, जनताले एकदम सफलता प्राप्त गर्न खोजेको खोजेको बेला लिडरसिप तहबाट, नेतृत्व तहबाट ठुल्ठुला धोकाहरू या तपाईँको विचलनहरू आइपुग्दाखेरि जनतालाई नै त्यसको एकदम नकारात्मक प्रभाव पर्ने र एउटा विजयको आकाङ्क्षा निराशातिर घुम्ने जो परिवेश थियो र छ, अहिले बन्यो। जनयुद्धपछि नेपाली जनताले त्यस्तै एउटा आशा गरेको समय थियो, तर लिडरसिपमा आएको एउटा विचलन, संसदवादी विचलन, एउटा आत्मसमर्पणवादी विचलन र विसर्जनवादी विचलनको कारणले एउटा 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 कुहिरो भन्नुहोस् न, एउटा बाट फेरि एउटा छाया परेको जस्तो समय थियो। त्यो बेलामा हामीले नेपालको कम्युनिस्टहरूलाई आशावादी बनाउने, कम्युनिस्ट समर्थक जनताहरूलाई आशावादी बनाउने, देशभक्त जनताहरूलाई आशावादी बनाउन सकिन्छ कि सकिन्न र कम्युनिस्ट आन्दोलनमा योगदान गरेका हाम्रा नेता र कार्यकर्ताहरूलाई एउटा विश्वास दिलाउन सकिन्छ कि सकिन्न, हाम्रो अगाडि दोस्रो विषय यो थियो। तेस्रो विषय आज कम्युनिस्ट मात्रै होइन, नेपालको सिँगै चाहिँ एउटा प्रगतिशील आन्दोलन होइन, लोकतान्त्रिक आन्दोलन र राष्ट्रवादी आन्दोलन विचलित अवस्थामा छ। राष्ट्रवादी भनिनेहरू पनि कुनै न कुनै रूपले विदेशीहरूको एउटा चाकरीमा पुग्नुपर्ने, अनि त्यसमै लोकतान्त्रिक शक्ति हो भन्ने पनि कुनै न कुनै रूपले फेरि विदेशीकै अगाडि लम्पसार पर्न गएर दलालीकरणमा फस्ने जो एउटा नेपालमा एउटा समस्या देखा परेको थियो। त्यस्तो बेलामा एउटा असल कम्युनिस्ट पार्टी निर्माण गर्दै सबै सच्चा लोकतन्त्रवादीहरू र देशभक्तहरूलाई एकताबद्ध गर्न सकिन्छ कि सकिन्न, या एकताबद्ध बनाउने आधार दिन सकिन्छ कि सकिन्न, यो तेस्रो विषय थियो हाम्रो अगाडि। त्यसपछि सँगै जोडिएको विषय के थियो भने कि विश्वभरि एउटा कम्युनिस्ट आन्दोलनमा प्रश्नहरू उठेका छन्, त्यो प्रश्नको जवाब पुरै रूपले दिन अहिले असम्भव होला अथवा पुरै दिन अहिले सम्भव नहोला, तर हामीले दिनेतिरबाट प्रयत्न गर्न सक्छौँ कि सक्दैनौँ महाधिवेशनबाट भन्ने विषय पनि थिए। त्यो सबैमा हामी प्रवेश गऱ्यौँ। यहाँहरू सबैले चाहिँ सायद सुन्नु पनि भयो। हामी उत्साहित केमा छौँ भने हामी नेपालबाट अलिकति विश्वको बारेमा पनि हामीले सोच्ने कोसिस गरेका छौँ, विश्वको अहिलेको परिवेशको बारेमा पनि हामी सोच्ने कोसिस गरेका छौँ। कम्युनिस्ट आन्दोलनले कहाँनिर समस्या झेल्यो? सोभियत सङ्घको विघटन भनेको कम्युनिस्ट आन्दोलनको ठुलो पराजय हो, पेरिस कम्युनको भन्दा पनि ठुलो पराजय हो। यो पराजयले विश्वमै एउटा पुँजीवादलाई, 21औं शताब्दीमा एउटा पुँजीवादलाई या उत्तर साम्राज्यवादमा विकास भइरहेको समाजलाई चाहिँ एउटा स्वेच्छाचारी हुने खालको ढोका खोलिदियो। त्यो पराजय के कारणले भयो भन्ने बारेमा हामी खोजिन खोज्यौँ, थोरै भए पनि हामी त्यहाँ प्रवेश गरेका छौँ। र त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले सुसङ्गठित गर्ने, सुदृढ गर्नेमा हामी प्रवेश गऱ्यौँ। र त्यसपछि केही सैद्धान्तिक महत्त्वका विषयहरूमा पनि हामी प्रवेश गऱ्यौँ, जो तपाईँहरूले सुनि नै सक्नुभयो। त्यसो गर्दा हामीले केही राजनीतिक निर्णयहरू, केही वैचारिक निर्णयहरू, केही सङ्गठनात्मक निर्णयहरू र कम्युनिस्टहरूले अलिकति नछुएको अथवा त्यतातिर प्रवेश गर्न नचाहेको विषय भनेको सांस्कृतिक विषय, सामाजिक विषय, त्योमा पनि हामी अहिले प्रवेश गर्न चाहेका छौँ। सायद तपाईँहरूले सुन्नुभयो होइन, हामीले वैचारिक ढङ्गले पनि सोच्न खोजेका छौँ। वैचारिक ढङ्गले हाम्रो दृष्टिकोण के छ, यहाँ अरू सबै पनि हुनुहुन्छ, बुद्धिजीवी साथीहरू पनि आउनुभएको छ होला, र त्यसपछि गएर पत्रकार बन्धुहरू पनि हुनुहुन्छ। हामी कहाँ पुगेका छौँ भने अलिकति हामीले दर्शनमा पनि सोध्नुपर्छ होइन। कम्युनिस्टहरू पराजित हुनुको पछाडि राजनीतिक कारण मात्रै छैन, त्यहाँ कतै न कतै समाजलाई बुझ्ने, राज्यलाई बुझ्नेमा दार्शनिक समस्या पनि छ भन्ने भएपछि हामीले तिनवटा बुँदाहरू अगाडि सारेका छौँ, त तपाईँहरूले सुनिसक्नुभयो। त्यसपछि दोस्रो पोइन्ट हामीले अर्को महत्त्वपूर्ण के सोचेका छौँ भने कम्युनिस्टहरूले राजनीतिक ढङ्गले कहाँनिर मिस गरे भन्ने कुरा हामीले अध्ययन गरेर जनवाद र अधिनायकत्वलाई ठिक ढङ्गले मिलाउने कुरामा चाहिँ कम्युनिस्टहरू चुकेका छन् भन्नेमा हामी पुगेका छौँ र त्यसको एउटा निष्कर्ष पनि हामीले त्यहाँ दिन खोजेका छौँ। सँगसँगै कि एउटा निश्चित समयसम्म होइन जनतालाई कसरी परिचालित गरेर समाजवादलाई सुदृढ गर्न सकिएला भन्ने बारेमा हामी त्यहाँ सोच्न खोजेका छौँ। त्यसैले आर्थिक दृष्टिकोणमा पनि कम्युनिस्टहरूको अलिकति अमूर्त भयो। अहिले पनि नेपालमा बहस छ होइन, कम्युनिस्टहरूले आर्थिक बारेमा त्यति बोल्न नचाहने कि होइन, बोल्नु पऱ्यो भने एकदम लप्पन छप्पनबाट बोल्ने होइन, भएको कुरा पनि देखाउन नसक्ने अनि भएको भन्दा पनि बढी गर्ने कि होइन, आवश्यकताभन्दा पनि बढी गर्नुपर्ने, त्यसपछि गएर भएको कुरा पनि भन्न नसक्ने एउटा द्वैत जीवन जो बिताइरहेका छन् कम्युनिस्टहरूले, त्यसलाई हामीले अलिकति चिर्न खोजेका छौँ। र त्यसले आर्थिक दृष्टिकोण कस्तो हुनुपर्छ भन्दा हामी कहाँ पुगेका छौँ भने वैज्ञानिक समाजवादको एउटा निश्चित कालखण्डमा चाहिँ निजी स्वतन्त्रता सहित होइन, सम्पत्तिमा निजी स्वतन्त्रता सहित जानुपर्छ। तर त्यसो जाँदाखेरि चाहिँ कम्युनिस्ट पार्टी र त्यसका नेताहरू चाहिँ फेरि एउटा आदर्श, पारदर्शी, सरल त्यस्तो हुनुपर्छ भन्ने एउटा दृष्टिकोण चाहिँ आर्थिक ढङ्गले पनि हामीले दिनु खोजेका छौँ त्यहाँ। त्यसपछि अर्को सांस्कृतिक विषय छ, त्यहाँ हामीले अलिकति पुरस्कृत गर्ने तरिका पनि अगाडि सारेका छौँ। यो कुरा एउटा परम्परागत कम्युनिस्ट नेताहरूलाई मनपर्ने कुरा छैन यो, भन्नुहोस् न होइन। हिजोको एउटा ट्रेनबाट हेर्नुभयो भने यसलाई उहाँहरूले पचाउन सक्ने कुरा पनि देखिँदैन, तर यो एउटा आवश्यक छ। नयाँ सुसंस्कृत समाज निर्माण गर्ने हो भने होइन, काम गर्ने होइन, योगदान गर्ने, लगानी गर्ने मान्छेहरूलाई प्रेरित गर्ने, उत्साहित गर्ने, संरक्षण गर्ने नीति चाहिँ कम्युनिस्टहरूसँग हुनुपर्छ र त्यो पार्टीबाटै सुरु गर्नुपर्छ भनेपछि हामीले पुरस्कृत पनि गर्ने र गलत गर्नेहरूलाई पार्टीबाट कारवाही पनि गर्ने, यो दुइटै कुरा सँगसँगै लान सकेर मात्रै होइन पार्टी सुदृढ हुन्छ भन्नेमा हामी पुगेका छौँ। एउटा यो अर्को एउटा कम्युनिस्ट समाज निर्माण कसरी हुनसक्छ भन्ने बारेमा पनि हामीले हेर्न खोजेका छौँ। त्यो विषय पनि तपाईँहरूले सुन्नुभयो। अलिकति कम्तीमा हाम्रो एउटा विभिन्न ढङ्गले पार्टीबाट रिटायर हुने, पार्टीबाट अवकाश लिने या पार्टीको सङ्गठनात्मक जीवनबाट राजनीतिक जीवनतिर जाने, अलिकति चाहिँ सामाजिक कार्यमा जाने, अलिकति समाजमा जाने कमरेडहरूलाई कस्तो ढङ्गले चाहिँ संरक्षण गर्नुपर्छ र प्रेरित गर्नुपर्छ भन्ने एउटा संस्कृति पनि हामीले निर्माण गर्न खोजेका छौँ। त्यसो गर्दा एउटा कोष खडा गरेर हाम्रा पाका कमरेडहरू या तपाईँको नयाँ कमरेडहरू भए पनि विभिन्न कारणले चाहिँ होइन पार्टीको भूमिकाभन्दा बाहिर सामाजिक भूमिकाबाट आउन चाहनेलाई चाहिँ संरक्षण गर्दै र त्यसलाई चाहिँ एउटा उत्साहित बनाउँदै प्रेरित गर्दै लिएर आउने खालको चाहिँ संस्कार विकास गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। त्यस्तै प्रकारले एउटा नयाँ एउटा प्रतीकको रूपमा एउटा संस्कारै विकास गर्नुपर्छ भन्ने पनि हाम्रो सोचाइ छ। खास गरी यो बलिदान गर्ने, त्याग गर्ने होइन, शहीदहरू, बेपत्ताहरू, अनि त्यसपछि गएर योगदान गर्ने पुराना पिँढीका कमरेडहरू या नयाँ भए पनि विशेष योगदान गर्ने, यसलाई सामाजिक ढङ्गले थापित गर्ने र तिनीहरूलाई प्रतीक बनाएर समाजलाई रूपान्तरण गर्नेमा चाहिँ एउटा नयाँ संस्कृति दिनुपर्छ भनेर पनि हामीले यहाँ सोच्यौँ। यसरी हामीले निर्णयहरू गरेका छौँ, यहाँले सुनि नै सक्नुभयो। त्यसपछि गएर अलिकति हामीले यो अहिलेको समाजको व्याख्या गरिसकेका छौँ, म त्यता लामो जाँदैन। अहिलेको समाज भनेको चाहिँ लेनिनको पालाको या माओको पालाको भन्दा नयाँ ठाउँमा आइसकेको समाज हो। त्यसलाई हामीले उत्तर भन्ने शब्द राखेका छौँ र यो बजारमा बहस पनि छ। यसको स्पिरिट के छ भन्दाखेरि हाम्रो साम्राज्यवाद 20औं शताब्दीमा छैन। 20औं शताब्दीको क्यारेक्टर या लेनिनले व्याख्या गर्नुभएको पाँचवटा विशेषतामा साम्राज्यवाद छैन र साम्राज्यवाद यस्तो नयाँ ठाउँमा आइसकेको छ। त्यसैले त्यो हिसाबले हामीले हेर्नुपर्छ र यसलाई हामीले उत्तर पछिल्लो समयमा विकास भएको साम्राज्यवादको रूपमा या पुँजीवादको रूपमा यसलाई हेर्नुपर्छ भन्ने लजिक हामीले तयार गरेका छौँ। त्यस्तै प्रकारले नेपालको हकमा आउँदाखेरि कार्यदिशा पनि अलिकति नयाँ हुनुपर्छ, सबैलाई सँगै लिएर जाने, किनकि क्रान्तिको मामिला केही नेताको मामिला होइन, यो जनताको मामिला नै भएको हुनाले जनतालाई सँगै लिएर जान सक्ने एउटा कार्यदिशा हुनुपर्छ। थोरै दलालहरूलाई छोडेर अरूलाई सबैलाई लिएर जान सक्ने हुनुपर्छ। यो दृष्टिकोण हामीले एकीकृत जनक्रान्ति भनेर संश्लेषण गरिसकेका यहाँलाई थाहा छँदैछ। त्यसैमा थप अहिले हामीले गरेको भनेको अर्को के अरे हाम्रो कार्यक्रमको कुरा पनि छ। कार्यक्रम पनि नौलो जनवादले मात्रै अब पुग्दैन, त्योमा वैज्ञानिक समाजवाद थप्नुपर्छ। वैज्ञानिक समाजवाद थप्नु भनेको अब आजकै विश्वको एउटा बहस पनि यो हुनसक्छ, विश्व कहाँ पुगेको छ भन्नेबाट पनि यसलाई पुष्टि गर्न सकिन्छ। किनकि विश्व अब के छैन भन्दाखेरि भूमण्डलीकृत चरित्रबाट कुनै पनि देश अछुतो छैन र 19औं शताब्दी र 20औं शताब्दीको कुनै पनि पुँजीवादी देशभन्दा अहिलेका पुँजीवाद नआएका भनिने देशहरूको पुँजीवाद चाहिँ जबर देखिन्छ भन्नुहोस् न। त्यस हिसाबले हामीले के देख्छौँ भन्दाखेरि समाजकै विश्लेषण अलिक नयाँ गर्दाखेरि नि वैज्ञानिक समाजवादलाई अगाडि सार्नुपर्ने देखिन्छ भने अब नेपालमा त अहिले व्यावहारिक ढङ्गले पनि सामन्तवाद लगभग पावरबाट बाहिर गइसकेको, सिद्धिसकेको स्थिति र त्यसको ठाउँ दलाल पुँजीवादले ल्याइसकेको स्थिति, नौलो जनवाद पनि एक प्रकारको जनताको पुँजीवादी व्यवस्था नै भएको सन्दर्भमा पुँजीवादको विकल्प पुँजीवाद भन्ने टाइपको भन्दा दलाल पुँजीवादको विकल्प नौलो जनवाद हुँदै वैज्ञानिक समाजवाद भन्ने कुरालाई संश्लेषण गर्दै जनतालाई अग्रगामी कार्यक्रमद्वारा प्रशिक्षित गर्दाखेरि त्यो ठिक हुन्छ भनेपछि हामीले वैज्ञानिक समाजवादलाई सँगै जोडेका छौँ र त्यसै सँगै पार्टीको नाम पनि हामीले फेऱ्यौँ। यो सबै तपाईँहरूले चाहिँ के अरे थाहा पनि पाइसक्नु भएको छ, बाहिर बहस पनि छ, त्योमा हामी तर्क त्यही पेस पनि गरिसकेका छौँ, हामी पछि छलफल गरौँला। त हामीले के यो चाहिँ हामीले ठिक गरेका छौँ, राम्रो भएको छ भन्ने चाहिँ हाम्रो विश्वास छ र यही अनुसार हामी लाने कुराहरू भइहाल्यो। र यसरी हेर्दाखेरि समग्रमा आज यति गर्दाखेरि एउटा विकल्प नेपालमा राज्यको विकल्प चाहिँ चाहिएको छ। राज्यको विकल्प भनेको चाहिँ अहिले चलेको संसदीय बहस विकल्प होइन, चाहे मधेसवादी साथीहरूले उठाएको बहस होस्, चाहे अब जनजाति भन्ने केही पार्टीका साथीहरूले चलाएको बहस होस्, चाहे काङ्ग्रेस र एमाले या माथिको बिचमा चलेको बहस होस्, त्यो बहस राज्यको विकल्पको बहस होइन। त्यो घुमिफिरी त्यही राज्य अन्तर्गत जाने, त्यही राज्यमा बसेर जनतालाई शोषण गर्ने, राज गर्ने या विदेशीहरूसँग साँठगाँठ गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने, यो प्रवृत्ति नै अहिलेको यो बहसको केन्द्रमा छ। त्यसकारण अहिले हामीले के देख्छौँ भने जति पनि नेपालका असन्तुष्टि र विभिन्न खालका बहसहरू छन् ती संसदीय घेराभित्रकै बहस हुन्, जसले कुनै पनि स्थितिमा चाहिँ नेपालको सङ्कटलाई निकास दिन सक्दैन। किनकि यो सङ्कट भनेको चाहिँ काङ्ग्रेसको सङ्कट होइन, यो सङ्कट भनेको एमालेको सङ्कट, माकेको सङ्कट या तपाईँको मधेसवादीको सङ्कट होइन। यो सङ्कट भनेको दलाल पुँजीवादी व्यवस्थाको सङ्कट हो। दलाल पुँजीवादी व्यवस्थाभित्र रहेसम्म कुनै पार्टीले अर्को नयाँ विकल्प दिन सक्दैन। त्यसले ल्याउने भनेको अराजकता नै हो, त्यसले ल्याउने भनेको द्वन्द्व नै हो, त्यसले ल्याउने भनेको असहिष्णुता र सद्भाव भट्काउने कुरा नै हो। जताबाट हेरे पनि त्यसले ल्याउने अन्तत देशलाई अस्थिरता र अराजकता, हिंसातिरै हो। त्यसकारण शान्तितिर लैजाने, देशलाई शान्तितिर लैजाने, देशलाई स्थिरतातिर लैजाने, देशलाई एउटा समृद्धितिर लैजाने एउटा मात्रै राज्यको विकल्प भनेको आजको दलाल पुँजीवादी राज्य सत्तालाई यहीँ अन्त्य गर्ने, एउटा क्रान्ति सम्पन्न गर्ने र क्रान्तिद्वारा नौलो जनवाद हुँदै वैज्ञानिक समाजवाद, जुन वैज्ञानिक समाजवादमा सबै जनताको अधिकारलाई सुरक्षित गरेको हुन्छ, सुनिश्चित गर्न सकिन्छ, त्यो टाइपको एउटा नयाँ अनुभव र ज्ञानसहितको वैज्ञानिक समाजवाद नै आजको नेपालको राजनीतिक सङ्कटको अथवा राज्यको विकल्प हो भन्ने हाम्रो निष्कर्ष छ र त्यो नेतृत्व हाम्रो पार्टीले दिनुपर्छ, दिन तयार हुनुपर्छ। यसकारण नेता र कार्यकर्ताहरू जुनसुकै मूल्य चुकाएर पनि राज्यको विकल्प दिन तयार हुनुपर्छ भन्ने महाधिवेशनको फैसला छ। यही कुरा यहाँहरूसँग राख्दै अरू छलफल तपाईँहरूसँग बसेर गर्ने अनुमति दिँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। लाल सलाम।
पत्रकार साथीहरू, सबै उपस्थित महानुभावहरू, हामीले प्रेस विज्ञप्ति पनि वाचन गर्यौँ अनि हामीले लिएका निर्णयहरूको बारेमा कमरेड महासचिवले तपाईँहरूको बीचमा व्याख्या पनि गर्नुभयो। अब एकपटक पत्रकार मित्रहरूलाई यी निर्णय र व्याख्याको बारेमा तपाईँहरूका हुने जिज्ञासाको निम्ति म फ्लोर ओपन गर्दछु। पत्रकार साथीहरूले प्रश्न गर्नुहुनेछ अनि महासचिवले जवाब दिनुहुन्छ। Floor open. पत्रकार साथीहरूले आफ्नो जिज्ञासा प्रश्न राख्ने बेलामा आफ्नो नाम पनि भन्नुहुनेछ, परिचय पनि दिनुहुनेछ।
कम मान्छेले हेर्छ।
धन्यवाद।
ए कम।
महासचिवज्यू नमस्कार, म रिपोर्टर्स क्लब नेपाल र सौभाग्य मिथिलाबाट। यो जुन बेलामा हजुरको त्यहाँ अधिवेशन चलिरहेको थियो र भर्खर 2 दिन अगाडि हाम्रो प्रधानमन्त्रीजी प्रचण्डजीले कि यो निर्वाचन बहिष्कार गर्ने या बिथोल्ने शक्तिलाई हामी कुचलेर जान्छु र यसको लागि जे जे गर्नुपर्छ सबै गर्छु। जबकि यहाँ आज प्रस्तुत गर्दाखेरि हजुरले यो पुरै संसदीय व्यवस्था यो टेस्ट भइसकेको छ र यसले देशलाई उन्नति प्रगतिमा जान दिँदैन, त्यसको लागि वैज्ञानिक व्यवस्था ल्याउनुपर्छ। यसको बारेमा के विचार छ प्रश्न रूपमा राख्नुहोस्।
प्रश्न पनि गर्ने, जवाफ पनि दिँदै जाँदा ठिकै होला होइन? ल ठिकै छ। सौभाग्य मित्रलाई धन्यवाद, खुसी नै लाग्यो। यो कुरा हामीले पनि सुन्यौँ, तपाईँले भन्नुभएको कुरा टेलिभिजन रेडियोहरूमा सुनियो र उहाँले दुवैतिर एउटा मधेसवादीहरू विखण्डनतिर छ भन्ने हिसाबले त्यसलाई पनि र अब पहाड हिमाल कहाँ कहाँ कोही पनि अतिवादीलाई सहिँदैन भनेर भन्नुभएको थियो। यो भाषा त माओवादीको भाषा होइन, हुनु नपर्ने भन्ने पनि एउटा हुने भयो। तर पनि फेरि उहाँ अर्को ठाउँमा पुगिसकेका हुनाले उहाँ त्यहाँ पुगेपछि मान्छे त्यस्तै बोल्छ, त्यसरी बुझ्नु पऱ्यो भन्नुहोस् न होइन। अब पहिलासम्म एउटा बोल्छ, सिंहदरबारको कुर्सीमा पुगेपछि उही मान्छेले त्यहाँको भाषा बोल्ने कुरा भइहाल्यो। अब यसमा अब धेरै भन्नु छैन, के मात्रै छ भन्दाखेरि यो एउटा निरङ्कुश र एउटा तानाशाही भाषा हो। राज्यको एउटा अलिकति भन्ने हो भन्दा यो अलिकति निरङ्कुशतावादी र फाँसीवादी भाषा पनि हो। जनतालाई अधिकारको लागि उठेको बेला होइन, अनि तर्साएर धम्काएर त्यो कुराबाट विमुख गर्ने एउटा भाषा हो। हाम्रो चुनौती के छ भने अब प्रचण्डजीको सरकार पनि यहीँ छ होइन, उहाँहरू पनि यहीँ हुनुहुन्छ, देशमै हुनुहुन्छ, हामी पनि यहीँ छौँ। चुनाव पनि उहाँहरूले भन्नुभएको छ, हामीले अर्को भनेका छौँ। र अब जो जो जुन जुन भाषामा उहाँले कुल्चिने कुरा पनि गर्नुभयो, त्यहाँ अरू पनि भन्नुभएको छ। अब यसमा हाम्रो भनाइ के छ भने अब कुल्चिन तयार हो, जनतालाई कुल्चिन्छु भन्ने मान्छे इतिहासमा फेरि आफै कुल्चिनु पर्यो भने के होला भन्ने कुरा पनि सबैले ख्याल गर्नुपर्छ होइन। किनकि त्यस्तै भएको छ, इतिहासले त्यही गराएको छ नि त। जनतालाई कुल्चिन्छु भन्नु मान्छे लास्टमा रुएर हिँड्नुपर्ने, माफी माग्नुपर्ने या सिद्धिनु पर्ने इतिहास सिद्ध कुराहरू छ। त्योबाट सबै शासकहरूले पाठ सिकुन् भन्ने हाम्रो उहाँ त्यस्तो शासकहरूलाई हाम्रो आग्रहको कुरा मात्रै हो। हामी आफू त ठिकै छ, हामी त तयारै छौँ नि, अब त्योमा कुनै चिन्तै छैन भन्नुहोस् न। ठिक छ। अरू कुनै पत्रकार साथीको केही जिज्ञासा छ भने?
नमस्कार, म रेवती सापकोटा।
ल रेवती, ल
तपाईँहरूको महाधिवेशनमा प्रस्तुत गरेको प्रतिवेदन सरस्वती पढेको थिएँ, तर त्यसमा त्यति धेरै म अलिक त्यो तपाईँहरूले भनेको यो वैज्ञानिक समाजवादमा चाहिँ त्यसको खाका कस्तो हुने भन्ने कुरा तपाईँले केही बुँदाहरू अहिले भन्नुभयो, सबै डिटेलमा त सायद तपाईँले भन्न सक्नुहुन्न होला यहाँ, तर अलिक बुझ्ने गरी ताकि अब अहिलेको व्यवस्थालाई दलाल पुँजीवाद भनिसकेपछि वैज्ञानिक समाजवादमा जाँदाखेरि के के, जस्तै तपाईँले भनेको सम्पत्तिमा निजी स्वामित्व रहन्छ भन्नुभयो, कस्तो अनि लगानीको सुरक्षा गर्छौँ पनि भन्नुभएको छ, स्वदेशी या विदेशी या कस्तो खालको लगानीलाई सुरक्षा गर्ने, यसमा अलि अलिक प्रश्न भयो भने यो सहज होला जस्तो लाग्छ मलाई।
हजुर, खुसी लाग्यो रेवतीजी, धन्यवाद। देखिया छैन है, कालेर हुन्छ। यो विषय चाहिँ एउटा रुचि राख्ने नयाँ युवा जोसुकै भए पनि यो महत्त्वपूर्ण विषय नै छ। मैले अघि पनि भने हामीले केही विषय कम्युनिस्ट आन्दोलनमा समीक्षा गर्न खोजेका छौँ भन्नु न। त्यसमध्येमा यो समाजवादभित्र निजी स्वतन्त्रता राजनीतिमा पनि हुँदैन, अर्थतन्त्रमा पनि हुँदैन भन्ने जो विश्लेषण गरिने गरेको छ त्यो कुरालाई कम्युनिस्टहरूले ठिक तरिकाले चिर्न सकेका छैन। त्यसले गर्दाखेरि मार्क्स आफैले भनेका कुराहरू पनि प्रयोगमा जाँदाखेरि अलिकति अमूर्त जस्तो, विवादित जस्तो भएको हामी देख्छौँ। लेनिनले के भन्नुभयो भने समाजवादमा पनि समाजवाद आयो भने पुँजीवादमा हुने शोषण हुँदैन। किन हुँदैन भन्दा उहाँले फर्स्टमै के भन्नुभयो भने समाजवाद भयो भने काम अनुसारको दाम पाइन्छ, पुँजीवादले दिँदैन, समाजवादले दिन्छ भनेर लेनिनले भन्नुभयो। माओले त अझै के भन्नुभयो भन्दाखेरि काम अनुसारको दाम मात्रै होइन, शिक्षा र स्वास्थ्य जस्ता कुराहरू के अरे निःशुल्क गरिदिन्छ पनि भन्नुभयो माओले। भन्नुहोस् न, जो कुरा निजी जीवनसँग सम्बन्धित विषयहरू हुन्, यो कुरालाई कम्युनिस्टहरूले विधिवत गर्न नसक्दाखेरि, राम्रो प्रकारले चाहिँ पुष्टि गर्न नसक्दाखेरि मान्छेलाई कता कता बाँधिएको जस्तो जो अनुभूति भयो त्यसलाई हामीले हेऱ्यौँ। त्यसको फाइदा चाहिँ पुँजीवादीहरूले अथवा त्यसको फाइदा चाहिँ गलत दृष्टिकोण भएका शक्तिहरूले लिए। त्यसै हामीले अहिले के भन्यौँ भन्दाखेरि यो सत्य होइन, लेनिनले भनेको कुरा, मार्क्सले भनेको कुरा र माओसेतुङले भनेको कुरा सही हो, त्यसलाई हामी भन्ने आँट गर्नुपर्छ भनेर हामीले के भन्यौँ भने निजी स्वतन्त्रता भनेको पार्टीमा लागू हुँदैन है, हामीले भनेका छौँ पार्टीको पनि अन्यत्र लागू हुन्छ, नेताहरूमा लागू हुँदैन। नेताको पनि एउटा तहमा छलफल गर्नुपर्छ, तर सेन्ट्रल कमिटी, स्ट्यान्डिङ कमिटी, महासचिव यो खास पदहरूमा चाहिँ निजी जीवन बिस्तारै अन्त्य भएर जानुपर्छ, त्यो एउटा सार्वजनिक जीवनको रूपमा जानुपर्छ, त्यसको आवश्यकता संस्थाले परिपूर्ति गरिदिनुपर्छ र अनि उसले सम्पूर्ण समय राज्यको लागि, समाजको लागि दिनुपर्छ भन्ने यो हाम्रो एउटा दृष्टिकोण रहेको छ।
मैले लाइभ पठाइदिइसकेँ है। पठाइदिइसकेँ, लाइभ प्रसारण हेर्नु है के गर्यो भाइले। मैले बोलिसकेँ, त्यहाँ बोल्नु पर्दैन, केही पनि बोल्नु पर्दैन, नियमित त्यहाँका प्रसारणहरू दिइन्छ अब। हजुर हजुर।
त्यसो गर्दा यता निजी जीवन के हुन्छ त भन्दा निजी जीवनमा काम अनुसारको दाम दिने व्यवस्थालाई सुनिश्चित गर्ने बित्तिकै निकै माथि आउँछ, समृद्धितिर जान्छ र त्यसले निजी स्वतन्त्रतालाई स्थापित गर्छ, जनता सुखी र समृद्ध हुने, नेताहरू सरल र आदर्श हुने, यस्तो टाइपको सिस्टम समाजवाद हो र यसले नै साम्यवादतिर पुर्याउन सक्छ भन्ने हाम्रो अहिलेको संश्लेषण छ।
हस् हस् भइहाल्यो। तपाईँले सुत्केरीको के बनाउनु भएको छ बनाउनु होला। यो क्लिप म त्यहाँ प्रज्वल सरलाई दिन्छु, उहाँसँग कुरा गरेर त्यो कुराहरू छ थप है। हस् हस्, प्रज्वल सरलाई दिन्छु ल।
त्यसैले हामीले के भनेका छौँ भने कुनै पनि नागरिकलाई निजी स्वतन्त्रता हुन्छ है, त्यसलाई बोध गराएर मात्रै सामूहिकतातिर जाने हो, जबरजस्त सामूहिकता भन्ने होइन। तर त्यसो गर्दाखेरि काम अनुसारको दाम भन्ने बित्तिकै सबैलाई ग्यारेन्टी, घाँस बाँस कपास शिक्षा स्वास्थ्य हर नागरिकको लागि ग्यारेन्टी हुनुपर्छ। त्यसमा निजी स्वतन्त्रता पनि प्लस गर्दाखेरि समाजको गति तीव्रतामा रूपान्तरणतिर जान्छ भन्ने हाम्रो निष्कर्ष। अनि अर्को त्यसैमा हाम्रो कुरा के छ भने त्यसो गर्दा फेरि राष्ट्रिय पुँजीको संरक्षण गर्नुपर्छ, राष्ट्रिय उद्योगपति व्यवसायीहरूलाई साँच्चै नै संरक्षण गर्नुपर्छ, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ र बाहिरबाट ल्याइने पुँजी पनि यदि राष्ट्रको हितमा हुन्छ भने त्यसलाई ल्याउन सकिन्छ। तर राष्ट्रिय पुँजीलाई दखल गर्ने, राष्ट्रिय पुँजीलाई पलायन गर्ने र राष्ट्रिय अर्थतन्त्रलाई नोक्सान गर्ने खालको अर्थतन्त्र बाह्य पुँजीलाई भने रोक्नुपर्छ। त्यसलाई हामीले दलाल पुँजी भनेका छौँ, जो अहिले नेपालमा चाहिँ एकदमै स्वेच्छाचारी छ होइन। 10% लगानी गर्ने अनि 100% उठाएर चाहिँ लिएर हिँड्ने अनि जनता चाहिँ तलको तलै। अहिले तपाईँले हेरिराख्नु भएको छ, उहाँहरू अहिले सरकारले एउटा भाषण गर्छ, दैनिक जनताको जीवन चाहिँ झन् गरिबीतिर धकेलिँदै गएको छ। यसले के देखाउँछ भने यो अर्थतन्त्र सम्बन्धी गलत दृष्टिकोणको कारणले चाहिँ भएको छ भन्ने हाम्रो पार्टीको निष्कर्ष भएको हुनाले समाजवादमा यो एउटा कारण भयो। तपाईँले भन्नुभएको अरू कुरा पनि छैन, हामी विस्तारमा पछि गरौँ। धन्यवाद।
हेलो, नमस्कार, म प्रशान्त ओली, नेपाल समाचार पत्र दैनिकबाट।
यहाँ विषयवस्तुहरू अथवा यो नेपाल कम्युनिस्ट पार्टीको आठौँ महाधिवेशनले थुप्रै निर्णयहरू गरेको छ। केही निर्णयहरूमा दुईवटा मात्रै प्रश्न राख्न चाहन्छु महासचिवज्यूलाई। पहिलो प्रश्न, तपाईँहरूले स्थानीय निकायको चुनाव जसरी भए पनि हुन नदिने भनेर एउटा योजना बनाउनु भएको छ। यद्यपि अहिले सरकारले, प्रचण्ड सरकार जति बेला तपाईँहरू पनि कुनै दिन सँगै हुनुहुन्थ्यो, सरकारले अहिले स्थानीय निकायको चुनाव वैशाख 31 गतेका लागि तोकिसकेको छ। अब तपाईँहरूले जनसरकार भनेर अथवा जनसत्ता ब्यौताम्ने कुराहरू पनि गरिरहनु भएको हुन्छ। तपाईँहरूको के छ योजना, चुनावै हुन नदिने अथवा चुनाव बिथोल्ने गरी? अर्को कुरा, मैले केही दिन अगाडि प्रकाण्डज्यूसँग पनि कुराकानी गरेको थिएँ। तपाईँहरूको यो आर्थिकका कुराहरू पनि आएको छन्। यद्यपि विप्लवज्यूले पनि भन्नुभएको छ हामीले अरूले चाहिँ भन्न डराउँछन्, यद्यपि हामी खुलेरै यति खर्च भयो भनेर भन्न सक्छौँ भनेर भन्नुभएको थियो अगाडि। तपाईँहरूले आर्थिक स्रोत कसरी जम्मा गर्नुभयो? 77 लाख रुपियाँ भन्नुभएको छ, कृपया भनिदिनु होला। धन्यवाद।
धन्यवाद प्रशान्तज्यू। यो एकदम जल्दो बल्दो विषय नै हो। अब स्थानीय निर्वाचनको कुरा गर्दा हामी चुनाव विरोधी होइन भन्ने कुरा पहिला यहाँ बुझ्नुहोला, किनकि जनयुद्ध गरिरहँदाखेरि पनि आधार क्षेत्रमा जहाँ हाम्रो जनसत्ता चलेको थियो, खुल्ला हजारौँ जनताको सहभागितामा हामी चुनाव गरेरै जनप्रतिनिधित्व चुनाव निर्वाचित गरेका थियौँ। दुईटा सत्ताको प्रतिस्पर्धा थियो होइन। त्यो स्थितिमा हामीले आफूले गरेको चुनाव बाहेक राज्यले घोषणा गरेको तिनवटा चुनावको हामीले सामना गऱ्यौँ, एउटा 54 सालको, एउटा 56 सालको र एउटा ज्ञानेन्द्रको राजतन्त्रको समयको। त्यो तिनटै चुनावमा हामीले किन त्यसलाई मान्यतै दिएनौँ? हामीले किन मान्यता दिएनौँ भन्दाखेरि त्यो चाहिँ पुँजीवादी, दलाल पुँजीवादी र संसदवादी सत्तालाई लिएर आउने सत्ता हो भनेपछि, चुनाव हो भन्ने भएपछि त्यसलाई हामीले ठाडै खारेज गरिदियौँ। त्यो काम चाहिँ प्रचण्डकै नेतृत्वमा भयो भन्नुहोस् न। अब अहिले 20-22 वर्षपछि त्यही चुनाव बोकेर आउने प्रचण्डजी भइसकेपछि उहाँको अगाडि गम्भीर प्रश्न छ। प्रचण्डजीले हामीलाई त्यति बेला चुनाव बहिष्कार गराएर के के भएको थियो तपाईँहरूलाई थाहा छँदैछ। त्यही चुनाव बोकेर आउने प्रचण्डसँग त्यस्तै हुन्छ कि हुन्न होला? यो त एउटा गम्भीर कुरा हुन्छ नि त। त्यसैले कुरा के छ भन्दाखेरि यो अन्त हाम्रो चासो छैन। यो नेपाली काङ्ग्रेस, एमाले र प्रचण्डजीहरूले गम्भीर ढङ्गले सोच्नुपर्ने कुरा छ। त्यसैले यो त हामीले 54 सालमै फिर्ता बढाइदिएको चुनाव, 56 सालमै ध्वस्त गरिदिएको चुनाव र 61 सालमै 60-61मै ध्वस्त गरेको चुनाव अहिले नेपालको यो सङ्कटमा स्वीकार गर्ने भनेको चाहिँ सिद्धिएको व्यवस्थालाई, मुर्दालाई आर्यघाटबाट फर्काएर लिएर फेरि यतापट्टि राख्नु जस्तै हुन्छ। त्यो कुरा हुँदैन। फेरि हामीले के भनेको छौँ भने यदि त्यसो गरियो भने जनताले आफ्नो सत्ताको निर्माण अगाडि बढाइराखेकै छन्, बढाउनुपर्छ। यो प्रतिस्पर्धा हो, त्यो हामी तयारै छौँ। तपाईँ आफ्नो तरिकाले जानु ठिकै छ, त्यो प्रतिस्पर्धा हुन्छ। हामी आफ्नो सत्ताको निर्वाचन गर्दै आफ्नो सत्ताको तयारीसहित अगाडि बढ्छौँ। यो कुरा निश्चित हो, एउटा कुरा यो होइन। अब बिथोल्ने योजना के छ भन्दाखेरि योजना त यही छ, त्यसलाई मान्यतै नदिने, अरू केही पनि होइन भन्नुहोस् न होइन। त्योभन्दा अरू थप भन्नुपर्छ जस्तो लाग्दैन, यही कुरा नै हो होइन। अब अर्को यही सायद यही नै सोध्नु भएको थियो, धन्यवाद। सरी, आर्थिक एउटा थियो। आर्थिकको कुराको हकमा चाहिँ त्यो मात्रै होइन, हामीसँग बचत पनि छ, त्यो त हामीले त्यहाँ खर्च गरेको कुरा मात्रै गरेका छौँ। यहाँ तपाईँहरूसँग हामी ल्याउँछौँ कुरा त त्यो कहाँ करोडमा छ हाम्रो त, करोड पनि अलिकति होइन, अलिक माथिको करोड छ। फेरि त्यो भनेर बचतै होइन होइन, त्यो पनि ख्याल गर्नु होला होइन। अब त्यो छ, त्यो चाहिँ सौहार्दपूर्ण वातावरणमा शुभचिन्तकहरूले हामीले सायद पहिला पनि भनेका छौँ, हामीले सबैसँग अहिले भेटेका छौँ, छलफल गरेका छौँ। किनकि हाम्रो एउटा तपाईँहरूलाई पनि पत्रकार बन्धुहरूलाई पनि भन्ने कुरा छ कि यही होस् दाइ छोडिदिनुहोस् कमरेडहरू भन्नुहुन्छ भने ल ठिकै छ त, यस्तै चलोस् नेपाल, भोकभोकै हिँड्ने, गाली गरागर गर्ने, चोराचोर गर्ने, मारामार गर्ने होइन, लुटालुट गर्ने, यस्तै ठिक छ, ठिक छ। तपाईँहरू सबैले भन्नुहुन्छ नि ठिक छैन, ठिक छैन भन्दा हल गर्छौँ, हामीलाई साथ दिनुहोस् न। हाम्रो कुरा यो छ। त्यसले कुरा के छ भन्नुहुन्छ भने अब यसमा हाम्रो कुरा के छ भन्दाखेरि नि यसलाई हामीले चेन्ज गर्नुपर्छ। चेन्ज गर्नुको लागि सबै मद्दत गरिदिनुहोस्, हामीले भनेको यही छ। यसमा अहिले हामीले महाधिवेशनको सन्दर्भमा आर्थिक सहयोग गर्नुहोस् पनि भन्यौँ, हामीलाई स्वेच्छाले गर्नुभएको छ। मैले पहिला पनि तपाईँलाई सुनाएँ, हाम्रै तपाईँको लिडरहरूलाई बोलाएरै शुभचिन्तकहरूले सहयोग गर्नुभएको छ, गर्नु पनि पर्छ। यो हाम्रो कुरा होइन, यो पैसा हामीले लगेर खाने कुरा पनि होइन, हामीले पारदर्शी गर्ने कुरा हो। र यो जति पनि उठ्छ यसलाई जनताको सेवाको निम्ति र आमूल परिवर्तनको निम्ति लिएर जाने कुरा हो, त्यस हिसाबले हो। र त्यसो गर्दाखेरि एउटा रमाइलो हामीले अहिले राम्रोसँग हेर्दैछौँ कि कति खर्च हुँदो रहेछ रियलमा। पहिला पहिला हाम्रै पार्टीका नेताले पेस गरेका हिसाब पनि हामी हेर्दैछौँ कि तर प्रज्ञा भवनमा पेस गरेका मान्छेको हिसाब र हाम्रो हिसाब मिलाउँदैछौँ, यहाँ कति खाएछन् भन्ने पनि हाम्रो यहाँ कुरा आउँदैछ भनौँ न। हेर्नुहोस् है, यहाँ मान्छेले भित्रभित्रै कति ठगी गर्छन् भन्ने कुरा पनि आउनेवाला छ क्या। यहाँ मेसको बाहनामा मान्छेले कसरी लुकाएर खाए, अर्को त्यो सबै आउनेवाला छ, एकदम त्यति धेरै कम्प्लेक्स भइन्छ। अर्को विकास निर्माणकै कुरा, थवाङमा बनाएको बिल्डिङ हाम्रो 50 लाख वरिपरिको छ, तपाईँ गएर एकचोटि हेर्नुभयो हुन्छ। अनि त्यो बिल्डिङलाई उनीहरूले कति भन्लान् तपाईँले आफैले हेरेर अनुमान गरेर भने हुन्छ। यदि जनताकै सेवामा समर्पित भएर अगाडि बढ्ने हो भने हामीलाई के विश्वास छ भने यदि देशको नेतृत्व गर्ने जिम्मा पाउने हो भने 8-10 वर्षमा नेपाललाई उथल पुथल पार्न सकिन्छ भन्ने हाम्रो एउटा विश्वास छ। यो हाम्रो दृढ विश्वास छ, होइन? त्यसैले चाहिँ यो सकिने कुरा पनि हो। त्यसले आर्थिक बारेमा यही नै हो। तपाईँलाई त्यो डिटेल, हामी त्यो डिटेल कम्प्युटराइज, त्यो कुनै चिन्ता पनि नगर्नुहोस्, होइन? आएर कार्यालयमा हेर्न पनि सक्नुहुन्छ, अरू पनि भइहाल्छ, त्यो केही समस्या छैन भन्नुहोस् न। यही कुरा। अर्को भाइले अर्को साथीले सोध्नु खोज्दै हुनुहुन्थ्यो।
हेलो, म कृष्ण गिरी रातोपाटीबाट।
हजुर
तपाईँले चाहिँ कम्युनिस्ट र राष्ट्रवादी शक्तिहरू एकताबद्ध भएर वैज्ञानिक समाजवाद मार्गमा अगाडि बढौँ भन्नुभएको छ एक ठाउँ।
हजुर।
यो राष्ट्रवादी शक्तिहरू भन्नाले कस्ता राष्ट्रवादी शक्तिहरू हुन् र कस्ता कस्ता छन् यो देशमा राष्ट्रवादी शक्तिहरू? हिजोका त्यो महेन्द्रीय राष्ट्रवादीहरू हुन् कि कुनै कम्युनिस्ट राष्ट्रवादीहरू हुन्? एउटा कुरा त्यो। अर्को कुरा चाहिँ अहिलेसम्म नेपालका कम्युनिस्टहरूले भारतलाई विस्तारवादी भन्दै आएको छ, तर तपाईँले चाहिँ भारत त्यहाँको साम्राज्यवादी शासक भन्नुभएको छ। भारत चाहिँ कहिलेदेखि साम्राज्यवादी शक्ति भयो, यो बारेमा प्रश्न भन्नु न।
राम्रो रातो पार्टीले जो राम्रै प्रश्न सोध्यो है, ठिकै छ। एउटा प्रश्न तपाईँले सोध्नुभयो, यो राष्ट्रवादी भने को कोलाई हो भन्दा पहिला तपाईँलाई पनि हो, रातो पार्टीलाई पनि हो भने कि रातो पार्टीलाई पनि हो। राष्ट्रवादी भने आफ्नो देशको माया गर्ने सबैलाई हो, आफूलाई बिर्सेर अर्कोतिर नहेर्नुहोस्, यहीँ हेर्नुहोस् पहिला, होइन? हामीले भनेको के छ भने पहिला त नेपाललाई माया गर्ने फोर्स छ। यो हामीले चारवटा फोर्स भनेका छौँ। एउटा यो राजनीतिक क्षेत्र सबै पार्टीमा छ, सबै पार्टीमा देशलाई माया गर्ने मान्छे छन्, नम्बर 1। नम्बर 2, यो प्रशासनभित्र पनि छ, प्रशासनिक क्षेत्रभित्र पनि देशलाई माया गर्ने मान्छेहरू छन्, नम्बर 2। नम्बर 3, उद्योग व्यवसायीहरू पनि देशलाई माया गर्ने छन्, नम्बर 3 यो कुरा हो। नम्बर 4, सुरक्षा क्षेत्रमा पनि होइन देशलाई माया गर्ने शक्तिहरू छन्। पार्टी जनताको त कुरै भइहाल्यो, यो सबैलाई जोड्दाखेरि चाहिँ एउटा नयाँ तागत नेपालमा बन्न सक्छ, त्यसलाई हामीले भनेको। तपाईँले उठाउनु खोजे अलिकति फरक छ, म तपाईँले नउठा होला, म त्योभित्र जान चाहन्न, भन्नुहोस् न। तपाईँले भन्नु खोजेको चाहिँ अन्त्य छ त्यो भन्नु है, त्यो किन त्यो के हो भन्दाखेरि सत्य कुरालाई ढाकछोप गर्नलाई त्यो हल्ला गरिएको छ, त्यसलाई तपाईँहरू सतर्कतापूर्वक त्यो होइन भन्ने विश्वासमा तपाईँ गए हुन्छ। हामीले भनेका छौँ नेपालमा गणतन्त्रलाई संस्थागत गर्ने, गणतन्त्र मात्रै होइन जनताको गणतन्त्रलाई संस्थागत गर्ने, जनताको गणतन्त्रलाई वैज्ञानिक समाजवादतिर डोर्याएर साम्यवादतिर लैजाने, यो हाम्रो पार्टीको आदर्श हो। यसमा कुनै पनि तलमाथि हुँदैन, त्यसै योमा कोही कन्फ्युज नभए हुन्छ है। तर मैले अघि जो चारवटा फोर्सको कुरा गरेँ सबैतिरबाट युनाइट गर्नुपर्छ, मधेस, पहाड, हिमाल सबैतिरबाट त्यो फोर्सहरू छ, त्यसलाई युनाइट गरेर चाहिँ लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। अनि भारत कहिलेबाट साम्राज्यवाद भयो भन्दाखेरि हामीले पहिलेदेखि भनेका पनि थियौँ, यसले जब गोवालाई खायो, गोवा भन्ने देशलाई खायो, यसले जब काश्मीरलाई खायो र पछिल्लो समयमा जब यसले सिक्किमलाई खायो, यो एउटा सामान्य देश हो, विस्तारवादी मात्रै होइन, यो एउटा साम्राज्यवादी प्रवृत्तिमा विकास भएको देश हो। र अहिले त भारत आउँदाखेरि विश्वको एउटा प्रतिस्पर्धी देशमा आफूलाई उठाउन पनि खोज्दैछ र त्यसको सम्पूर्ण चरित्र हेर्दाखेरि साउथ एसिया क्षेत्रीय साम्राज्यवादको रूपमा चाहिँ आइसकेको छ। यसलाई समयमै भन्नुपर्छ, विस्तारवादी शब्दले त्यति जोड पुग्दैन है, देशै खाइदिने मिच्ने जो टाइपबाट आइरहेको छ, त्यसलाई समयमै भन्नुपर्छ भन्ने अर्थमा हामीले भनेका छौँ। त्यसो भन्दाखेरि भारत सधैँ त्यही रहन्छ, यो जनताको कुरा होइन, यो शासक वर्गको कुरा हामीले गरेको, जनतासँग त एउटा सहकार्य हुने कुरा भइहाल्यो। मैले यति भनेँ। त्यहाँ हामी नयाँ शब्द चाहिँ अहिले साम्राज्यवाद भन्ने राखेका छौँ। अरू भयो पनि जस्तो लाग्छ, भयो भने पहिला त माग्दै हुनुहुन्थ्यो।
दाइ
हजुर,
म नरेश गेवाली बोलेँ दाइ।
ए भन्नुहोस्
दाइ यो एक दुईवटा कुरा मलाई लागेको चाहिँ सोध्छु, अलिक भनिदिनुहुन्छ राम्रै गरी जस्तो लाग्छ है।
सोध्नुहोस्। ठिक छ।
पहिलो कुरो त यो सङ्घर्षमा जाने पार्टी जुन छ त्यसले चाहिँ पुरस्कृत गर्ने र एउटा कोषको निर्माण गरेर अगाडि बढ्नतर्फ लाग्यो भने र सबै कार्यकर्ताहरूलाई प्रोत्साहन गरिने भन्ने कुरा त बडा गजब लाग्यो मलाई। तर त्यसैलाई त्यही तरिकाले कन्टिन्युटी दिन सकिन्छ भन्नेमा कसरी विश्वास गर्न सकिएला, पहिलो कुरो।
दोस्रो कुरो, विचारको जब निर्माण र विचारको विकासको कुरा आउँछ, प्रचण्डजीहरूले पनि त विचारकै विकास गरेर यहाँसम्म आइपुग्या हो।
हजुर।
भारतका कम्युनिस्ट पार्टीहरूले पनि विचारको विकासै गरेर संसदवादमा पुगेका हो। तपाईँ त्यहाँसम्म पुग्नु हुँदैन र सङ्घर्षलाई नै मुख्य आधार बनाउनुहुन्छ भन्ने आधार के छ? यो आधार नै मलाई अलिक धमिलो खालको आधार लाग्छ।
हस्,
यसैलाई प्रस्ताइदिएको।
ल ल, धन्यवाद नरेश भाइ। अब यो होइन नरेश मित्र, अब यसमा पहिलो जो राख्नुभयो सायद अलिकति तपाईँहरूलाई नयाँ पनि भएकै छ र मैले अघि पनि भनेको थिएँ, अलि परम्पराबाट हेर्ने साथीहरू धेरैलाई हाम्रा निर्णयहरू असजिलो जस्तो पनि कता गयो भने जस्तो पनि लाग्छ भनेर हामी देख्छौँ, तर यो निर्णय एकदम ठिक छ भन्ने हाम्रो छ र तपाईँ पनि सायद त्योमा अलिकति उद्वेलित र कन्भिन्स पनि हुनुभएको होला। खास गरी पुरस्कृत गर्ने कुरा र कोष खडा गर्ने कुरा गर्नुपर्ने हामीले हो। त्यो हाम्रो निष्कर्ष के छ भन्नुहुन्छ भने गर्नुपर्ने हामीले हो, तर हामीले गर्न सकेनौँ र हामी गर्छौँ, किनकि त्यो गर्न लायक प्रतिनिधि, त्यो गर्न लायक नेता र कार्यकर्ता, त्यो गर्न लायक पात्रहरू यो आन्दोलनमा छन्। जसलाई पुरस्कृत गर्नै पर्ने हो नि त्यसलाई हामीले गर्नुपर्छ। जिन्दगीभरि आन्दोलनमा लागेर जिन्दगीभरि जनताको सेवामा लागेको मान्छेहरू गुमनाम भएर सिद्धिने र इतिहासमा जनताले आफ्नो निम्ति लड्ने मान्छे को हो भनेर पनि पत्ता नलाग्ने स्थिति जो बन्न गयो, त्यो इतिहासमा गरिएका गल्ती हुन्थ्यो, त्यसलाई सच्याउनुपर्छ। त्यसले हामीले के भन्यौँ भने दुईवटा कुरा गर्यौँ, नयाँ पिँढीलाई पुरस्कृत गर्ने, पुरानो पिँढीलाई संरक्षण गर्ने, त्यसलाई चाहिँ पुरै ग्यारेन्टी गर्नुपर्छ। अहिले जस्तो तपाईँहरू एउटा कुरा गर्नुहोस्, यहाँ एउटा छ कम्युनिस्ट नेताहरूले निजी जीवन बनाउनु हुँदैन भन्ने पनि छ, अनि दुःख पायो भनेपछि कठै हेर त पार्टीले नहेरेर बर्बाद बुढाहरू सिद्धे भन्ने पनि छ। यो समाजको जो टिप्पणी छ यसको ठिक समाधान हामीले गर्न जरुरी छ। दुःख पाएको नेता हेरेर आफ्नै परिवार पनि नआउने खतरा पनि छ, अनि त्यसलाई नकारात्मक प्रतीक बनाएर कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गरिदिने प्रवृत्ति पनि छ। अर्को पुरस्कृत प्रेरित नगरेको कारणले मान्छेका क्षमताहरू मुर्झिएर जाने खतरा पनि छ। त्यसले हामीले के भन्यौँ भने जिन्दगीभरि लडेका हाम्रा अग्रजहरूलाई पार्टीले संरक्षण गर्नुपर्छ, उनको भरण पोषणको ग्यारेन्टी गर्नुपर्छ। त्यो कुनै द्रोह कार्य होइन, गर्नु नसकिने कार्य होइन, एक एक रुपियाँ उठाएर पनि गर्न सकिन्छ त्यो। त्यसैले हाम्रो ग्यारेन्टी के छ भने हामीले जति पनि कमरेडहरूलाई होइन उपयुक्त देखेर पार्टीबाट अवकाश लिन्छौँ र हुन्छौँ, हामीले सामाजिक जीवनमा प्रवेश गराउँछौँ। सामाजिक जीवनमा उहाँहरूको व्यक्तित्व, उहाँहरूको योगदान, उहाँहरूको लगानीलाई संरक्षण गर्ने ग्यारेन्टी सुनिश्चित पार्टीले गर्नुपर्छ। हामी सुरु गर्छौँ, यो हामीले गरेको हो। यसलाई तपाईँहरू सबैले त्यो भन्दा यो चाहिँ हामीले एकदम ठिक गरेका छौँ, त्यो हामी गरेर जान्छौँ। नम्बर एक कुरा। नम्बर दुई कुरा के हो भन्नु छ भने नयाँ पिँढीलाई आन्दोलनमा गर्दाखेरि कन्फ्युजन हुन्छ, हुँदैन, आन्दोलनमा झन् गर्नुपर्छ। जसले साँच्चै नै हृदयदेखि जनताको निम्ति आफ्नो सम्पूर्ण चिज चाहिँ होमिदिन चाहन्छ, त्यस्तो प्रतिनिधिहरूलाई हामीले प्रतिष्ठित गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ। आदर्शीकरण हुन्छ त स्वत पनि हुन्छ, त्यसलाई एउटा सचेततापूर्वक एउटा प्रयत्नद्वारा गर्नुपर्छ। नयाँ पिँढी तपाईँहरूलाई पनि हो, प्रगतिशील पत्रकारहरू पनि हुनुहुन्छ अथवा अरू पत्रकार पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुपर्छ यो कुरा। पत्रकार क्षेत्रमा पनि साँच्चै हाम्रो देशको बारेमा लगानी गर्ने पत्रकारहरू को हो, उनीहरूको जीवन के छ, त्यो चासो आन्दोलनले राख्नुपर्छ, त्यो राज्यले राख्नुपर्छ। देशको बारेमा योगदान गर्ने मान्छेको हो, त्यसको चासो राज्यले राख्नुपर्छ नि। आफ्ना दलाल र भाटहरूलाई भर्ती गरेर अनि योगदान गर्ने मान्छेहरूलाई सडकमा पन्छाइदिने जो प्रवृत्ति छ पुरानो राज्यमा, त्यसले कहिले पनि प्रतिभाहरूमाथि आउँदैन। त्यस कारण हाम्रो कुरा के छ भने यो सबै क्षेत्रमा चाहिँ हामीले गरेर जान्छौँ, यो हाम्रो निर्णय ठिक छ भन्ने म तपाईँलाई विश्वास दिलाउँछु। अर्को यो विचारको विकास भन्दै मान्छेहरू अर्कोतिर गयो नि त भन्ने कुरा छ हो, तर त्यो कुरा छोड्नुहोस्। त्यो कुरालाई किन छोड्नुपर्छ भने मार्क्स आफैले भन्नुभयो कि हामी पुँजीवादको विकल्प दिन्छौँ, त्यो पनि विकासै हो। बर्नस्टिनले भन्यो मार्क्सले भनेको कुरा सही छैन, मार्क्सवादलाई सच्याउनुपर्छ भन्यो, त्यो पनि कुरा नै हो। तर हामीले बर्नस्टिनको विकासको कुरा मार्क्स आफैले भनेको कुरामा विश्वास गऱ्यौँ नि, हामीले बर्नस्टिनलाई विश्वास गरेनौँ नि। त्यसै हामी आज सबै मान्छे जिउँदैछौँ र लड्दै पनि छौँ। त्यसै हाम्रो भनाइ के छ भने यही गर्ने विचार तपाईँले भन्नुभएको जस्तो एमाले या माके अथवा त्यहाँ त पनि नजाउँ, अहिले विश्वमा देखिएको एउटा प्रवृत्ति विचार भन्दै पुँजीवादतिर फर्किने, विकास भन्दै संसद छ, त्यस्तो गर्नको लागि यत्रो मेहनत गर्नुपर्ने जरुरतै छैन। त हामी सँगै भइहाल्यौँ नि, त्यही गर्ने भइदिएको भए त्यो त त्योमा त यसै पनि माओवादी आन्दोलन विचलित भएर गयो नि त, त्यहीसँगै हामी गएका थियौँ नि। त्यहाँ त्यो चाहिँ तपाईँले भन्नुभएको चासोको कुराको लागि ठिकै हो, तर यो हामीसँग कुनै पनि सम्बन्धित विषय होइन। तपाईँले हेर्दै पनि हुनुहुन्छ, सायद तपाईँको मनभित्र पनि यो छ, यो हुने कुरा पनि होइन। जो हामीले खडा गर्दै आएको छौँ, तपाईँले देखिराख्नु भएको छ, यो जो खडा हुँदै आएको छ माओवादी आन्दोलन पुनर्गठन गरेपछि कम्युनिस्ट उतापट्टिको विकासतिर जाने भन्ने पोइन्टबाट आएको होइन।